सम्पूर्ण उपस्थित पछि आउने हाम्रा महानुभावज्यूहरूले कृपया नास्ता लिइदिनुहोस् अनि हामी औपचारिक कार्यक्रम सुरु गर्ने आएर आफ्नो नाम दर्ता गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कसैले यहाँ नाम लेख्न नाम केही समय पश्चात हामी औपचारिक कार्यक्रम सुरु गर्ने म जानकारी दिँदै सबैजना हाम्रा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नास्ता लिनुभएको छैन भने कृपया छिटोभन्दा छिटो नास्ता लिइदिनुहोस्। अनि हामी केही समय औपचारिक कार्यक्रम सुरु गर्नेछौँ र हामी केही समय रमाइलो एक आपसमा सुख दुःख साटेर रमाइलो पनि गर्नेछौँ। तसर्थ सबैजना महानुभावज्यूहरू क्रममा कसैलाई त्यो मासु कृपया अगाडि आएर दिएर फेरि खान सक्नुहुनेछ। हाम्रो फ्राई मासु ढिलो भएको छ बनाउँदा।
500 रुपियाँ हाम्रा साथीहरू, समाजका दाजुभाइहरूले अगाडि बस्नु भएको छ। मेरो नाम दर्ता गरिसकेपछि टोकन आफ्नो साथमा राखिदिनु होला।
मनमा माया झझल्को आँखामा, फर्किँदैछु आफ्नै गाउँ पाखामा, धनगढीको बसमा ए मेरी चुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
दाजुभाइ दिदीबहिनीहरूलाई म एकाचित भएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यस कक्ष सजेर रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया यो हलभित्र प्रवेश गरी कुर्सी मिलाएर अगाडिपट्टि फर्केर बसिदिनु हुन म सबैजनालाई हार्दिक अनुरोध गर्दछु। म अब भने आज।
सञ्चालन गर्न गइरहेका छौँ। कृपया कुर्दछु हाम्रा दाजुभाइहरू यो अगाडिको लाइनमा कुर्सी खाली राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पछाडिबाट कुर्सी लिएर अगाडि एक लाइन खाली राखिदिनु हुन पनि म अनुरोध गरिरहेको छु, किनकि हामीमा समय एकदमै छोटो छ। हामी सम्मान गर्ने कार्यक्रम छ, यसैमा केही समय सुख दुःखलाई प्रवेश गरिदिनु हुन अनुरोध गरिरहेको छु।
ल
बल्ल आउनु भएको जुम गरी गरी फोटो खिच्नु।
हामी बिमला बहिनीको कति गोरो आएको कति राम्रो कति राम्रो कति राम्रो
कालो मान्छे यतापट्टि
है त।
एकदम गोरो आउनु पर्छ, कालो मान्छे यतापट्टि छाया।
एकदम बिमला बहिनी जति गोरो थियो अरूको आएकै छैन। ल है हाम्रो है खालदार दाइ है हाम्रो हेप्पी खालदारे आजको हाम्रो पिकनिक होइन राम्रो होस् सफल होस् होइन, खुसी लागेको छैन दिदी? ल बाँकी यता के भन्नु छ भने भन्नु है।
ठिकै छ। खालिडाँडा समाजमा आएर भेटघाट हुँदाखेरि सबै रमाइलो भएको छ, एकदम कस्तो भयो, आँसु आउला जस्तो भयो। सबै पुराना नयाँतिर सब भेटघाट भयो, एकदम रमाइलो लाग्छ मलाई।
हजुर
ल ल ल ल ल।
ल ल ए फुपे
ए फुपाई रानी खै
भइदिएको भयो ल। कहाँ हुनुहुन्छ हजुर?
हजुर, धन्यवाद।
डन्डा पानी। ए कति बजे हिँड्नुभयो उहाँबाट?
हजुर,
कति बजे हिँड्नुभयो उहाँबाट?
70 साल
नाइ आज कति बजे हिँड्नुभयो?
हजुर,
आज कति बजे हिँड्नुभयो?
7:30।
दल दाइ आउनु भएन
खाइयो।
हो?
राम्रो खिच्छ है।
एकदम दाइ कति गोरो गोरो इसु दाइ त हिरो जस्तो देखिनु भयो यहाँ त। कुरा गर्नु। नमस्ते, सन्चै हुनुहुन्छ? ल है हाम्रो एम दाइले पैसाको बिटो साट्नु भएको छ। ल ल ल ल ल कति लाख उठ्यो आज? ल ल ल यसो यसो दाइ के अरे ल है ह्याप्पी ह्याप्पी खालिडाँडा समाज। दिदी झ्याप्पै उठेर नाच्नु होला है फेरि। ल ल ल सन्चै आरामै। है नराते। ओके ठिक छ। ल ल ल ल ओके ओके स्पेसल। ल है हाम्रा गजेडीका टोलीहरू यता रहेछन्। कस्तो भएछ भाउजू आज रमाइलो भएछ?
रमाइलो भयो, रमाइलो भयो, रमाइलो।
ल है नास्ता खानुभयो के अरे?
खाइ।
ल अब एकछिनपछि खाना खाने हो, त्यसपछि त्यसलाई पचाउनु पर्छ फेरि धुमधाम। अहिले चाहिँ
लाठीले खुट्टा हानिदियो होला फेरि।
नभन है, यहाँ रेकर्ड भइरहेको छ। अनि
हामीलाई त के पो चिन्ता पर्यो होला, फेरि सन्चो छैन भने बसेको।
जति के गर्ने, कुर्सीको अभाव भयो अब होइन, के गर्ने, आउँदैछ भन्दैछन् कुर्सी, ठिकै छ।
है सबै रहेछन्। कति लाग्यो? नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै। अनि तिमी कताबाट आयौ?
म त गाउँको पिकनिक।
ए कहाँ? यहाँ?
ए उता बनाइरहेको छ नि, उता छ 2 नम्बरतिर।
ए हो र। ल ल
नारायण दाईको क्यामेरा ल्याएको छु, त्यहीँ छ बसमा।
हो ल यता पनि एक है सुन बहिनी, भ्याइएको बेला पऱ्यो कि होइन? ए भाउजू सन्चै हुन्छ, नमस्कार है, नमस्कार। ल हाम्रो ठुलो भाउजूलाई नमस्कार।
बाँड्नेछौँ, साटासाट गर्नेछौँ। हाम्रो मुवा कृष्ण कदम बहादुर राणाज्यूलाई पनि म अगाडि आएर हामी सबैले तालीले सम्मान गरौँ हाम्रा अग्रजहरूलाई। सम्पर्क समाज गठन गरेका हौँ। पुराना अभिभावकज्यूहरू जो हामी त्यसै गरेर यो गुल्मी खालीडाँडाबाट बसाइ सरेर तराईका विभिन्न जिल्लामा बस्दै आएका हामी तपाईँ हामीलाई हाम्रो माइली आमा आउनु भएको छ, मोती पर्तेलज्यू, हामीले अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। तपाईँहरूसँग एक आपसमा सुख दुःख साट्नको लागि समय अनुसार तपाईँहरूको भोगाई हाम्रो भोगाई एक आपसमा यो वनवाटिकामा साट्नको लागि यहाँ उपस्थित भएका सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइ तथा पिँढी र अब आउने पिँढीले पनि यो समाजलाई यथास्थितिमै अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। तपाईँहरूसँग हामीले एक आपसमा भेट्नको लागि जुन कोसिस गर्यौँ, जुन जमर्को गर्यौँ।
र आज यस गुल्मी खालिडाँडा तराईवासी समाजका यस कार्यक्रमका सभापति हरि राणाज्यू, यसै संस्थाका अध्यक्ष र आजका सम्पूर्ण उपस्थित गुल्मी खालीडाँडा तराईवासीका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो कार्य समितिको तर्फबाट तथा यसै गुल्मी खालीडाँडा समाजलाई अगाडि बढाउने सम्मान गर्न चाहे स्वीकार्नुहोला। सर्वप्रथम त म स्वागत मन्तव्य दिन चाहे हजुरहरूलाई मेरो तर्फबाट तथा सम्पूर्ण आयोजक टिम कार्य समितिको टिम तर्फबाट। सर्वप्रथम म के भन्न चाहन्छु भने म अलि स्वागत मन्तव्य भन्दा अलिकति शुभकामना मन्तव्यमा आउनु परेको भए अलिक अर्कै ढङ्गले मैले केही भाषण गर्ने थिएँ होला, तर मैले हजुरहरूलाई सम्मान स्वरूप मेरो कार्य समितिले मलाई स्वागत गए वर्ष योभन्दा पहिला हाम्रो अग्रजहरूले यो गुल्मी खालीडाँडावासीहरू तराईमा अत्र तत्र कुना कुनामा छरिएर बसेका छन्, ल है नानी बाबु हो, खोजो कहाँ छन् के छन् खोजो भन्नुभएको थियो। उहाँहरूको म त अलिकति बयान गर्दा कता कता मनमा एकदम दुखित पनि भएछु, तर पनि दुःख भए तापनि मैले वाचन गर्नै पर्छ। अब सर्वप्रथम त म प्रिय शेरबहादुर राणाज्यूलाई म र वरिष्ठ सल्लाहकार रुखबहादुर राणाज्यूलाई म हृदयदेखि नै मौखिक श्रद्धाञ्जली अर्पित गर्न चाहे। सम्पूर्ण तपाईँहरूको तर्फबाट पनि जान परिवार हामीले गुमाएर स्वर्गमा बास हुनुभएका सम्पूर्णलाई श्रद्धाञ्जली अर्पित गर्दै मैले आफ्नो कुरा अगाडि बढाउन चाहे। र आज कहिले फुलबारीमा, कहिले गजेरी तालमा, कहिले हामी नयाँ गाउँ बजारमा पार्टी प्लेसमा भेला हुन्थ्यो।
धन्यवाद। हाम्रा लाउरे दाई, हामी गाउँमा लाउरे दाई लाउरे दाई भनेर चिन्थ्यौँ। निकै लामो समयपछि फेरि यही खालिडाँडा तराईवासी सम्पर्क समाजको कार्यक्रमले लाउरे दाई जस्ता धेरै अग्रजहरूसँग भेटनामा र छोटो दिन, समय एकदम छोटो हुन्छ, टाढा टाढाबाट आउने साथीहरूलाई कार्यक्रम स्थलसम्म आउँदाखेरि ढिलो हुन्छ।
बोले पनि हाम्रा माझमा थुप्रै अग्रजहरू वृद्धहरू हुनुहुन्छ। एकजना सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, किनकि भोलि हामी पनि यही अवस्थामा पुग्यौँ भने हामीलाई पनि हाम्रा सन्तानहरूले यसरी नै सम्मान गरून्, हामी पनि अपेक्षा। राणा फुपूज्यूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। सधैँभरि हामी उहाँलाई यस्तै तन्दुरुस्त देख्न पाइयोस्। हामी अझै थुप्रै यस्ता भेटघाट पिकनिक, कोही व्यावसायिक रूपले स्थापित हुन, कोही आफ्नो आफ्नो तरिकाले स्थापित हुनको लागि यो तराईको विभिन्न ठाउँमा सङ्घर्ष गरिरहँदा लगानीमा उत्पादन गरेका छन्। त्यो सामान चाहिँ हाम्रो यो समाजमा एउटा प्रदर्शनको लागि र बिक्रीको लागि पनि यहाँ लिएको म जानकारी गराउन चाहन्छु। जो कसैलाई आवश्यक परे यहाँबाट किनेर केही सहयोग या सहयोग गर्नुभएको छ, उहाँलाई म सम्मानित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रूपबहादुर राणा, रूपबहादुर शिरीषज्यू हुनुहुन्न भने मैले भाउजूलाई देखे जस्तो लागेको छ। कृपया ढिलो नगरिदिनु होला, भाउजू अगाडि आइदिनु होला, म हार्दिक अनुरोध गर्दछु। बुटोल 12 कालिका नगर निवासी रूपबहादुर शिरीषको श्रीमती भाउजू कृष्ण शिरीषज्यू आउँदै हुनुहुन्छ। उहाँहरू म सबैजनालाई तालीको सम्मान, ताली बजाइदिनुहोस् है। यो म आजीवन सदस्यज्यूहरूलाई सम्मान कार्यक्रम नसक्दासम्म तपाईँहरूको जोस राजा रु 15,000 सहयोग स्वरूप प्राप्त, धेरै धेरै धन्यवाद। आगामी दिनमा अझै थप साथ र सहयोग प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँबाट पनि थप साथ र सहयोगको अपेक्षा गर्दछ यो समाजले। यसै गरी सहयोग गर्ने बुटोल आदर्श नगर गरिदिनु हुन हार्दिक अनुरोध। खै त ताली नास्ता आधा आधा खाएको हो कि कसो? चन्द्रबहादुर दाई बुटोल 3 गोलपार्क निवासी हाम्रा समाजका अध्यक्ष श्रद्धेय हरिबहादुर सहयोग प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो संस्थालाई अगाडि बढाउनको लागि उहाँको उल्लेखनीय भूमिका। आगामी दिनमा यो संस्थालाई अगाडि बढाउनको लागि भरत राणाका उत्तिकै साथ र सहयोग रहनेछ, हामी अपेक्षा गर्दछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हामीलाई 12,100 रुपियाँ सहयोग स्वरूप आजीवन सदस्यको लागि धेरै धेरै धन्यवाद। कोषाध्यक्ष नै पर्नुभयो, अझै पनि यो संस्थालाई बलियो रूपले अगाडि बढाउनको लागि उल्लेखनीय भूमिका रहिरहनेछ। यसै गरी श्री केशर बहादुर राणाज्यूबाट 11,500 राणाज्यू तालीको कन्जुसाइ चाहिँ नगरिदिनु होला। यो ताली नास्ता जति तालीले पचाएर फेरि खाना खाने। यसै गरी ओम सती छ, उहाँलाई पनि मुनि मुनि धन्यवाद। आगामी दिनमा तपाईँको यस्तै साथ र सहयोगको अपेक्षा राख्न चाहन्छौँ खिमबहादुर श्रीज्यू। यसै गरी सैना महिना 3 मुर्गी ताली पनि माग्ने, गाली पनि माग्ने व्यक्ति परे। ताली पनि जति सक्दो दिन सक्नुहुन्छ। राधिका शिरीषको पनि उत्तिकै भूमिका निर्वाह गर्नुभयो। यहाँसम्म यो समाजलाई ल्याउनको लागि राधिकाले जति भूमिका निर्वाह गर्यो त्यति तपाईँहरूको यो आर्थिक, नैतिक र भौतिक रूपले साथ र सहयोग गर्नुभएर आज पुराना अभिभावकहरू, नयाँ भाइ बहिनीहरू, छोराछोरीहरूसँग यो भेट्ने यो सुनौलो अवसर मिलेको छ। आगामी दिनमा पनि यस्तै यस्तै दिनहरू जोडिरहोस् भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। कञ्चन रुद्रपुर निवासी चेतमान सुनार, उहाँ त वैदेशिक रोजगारमा हुनुहुन्छ होला, उहाँको छोरा आउने भन्नुभएको थियो। चेतमान सुनारज्यूबाट रु 11,000 रुपियाँ सहयोग। चेतमान भुवन सिंह दाई, हाम्रो चेतमानले कान्छा दाईको नाममा सम्मानित हुँदै हुनुहुन्छ, उहाँको आफ्नै नाममा पनि सम्मानित हुनुहुन्छ है अहिले। चेतमान दाईको सम्मान हुनुहुन्छ, तपाईँलाई धन्यवाद। तपाईँको सम्मान पछि है। एक सरस्वती शिरीष, सरस्वती शिरीष, म ढिलो नगरिकन तिलोत्तमा 15 निवासी श्री केआर सिंह छन्तेलज्यूबाट रु 10,000 गर्दछु। केआर सिंह छन्तेलज्यू, मैले साँच्चै भन्नुपर्दा है, मलाई लाग्छ, जहाँसम्म लाग्छ यो गुल्मी तराई सम्पर्क समाजसँग मेरो भेट अन्तिम पनि हुन सक्छ। मैले केआर सिंह छन्तेल दाईलाई नाम सुनेलाई देख्न पाएको, मैले उहाँलाई भेट्न पाएको, उहाँलाई चिन्न पाएको यो जेनेरेसनमा भने म योभन्दा अगाडि छु, किनकि यो समाजले यो हिम्मत गरेर तपाईँ जस्तोहरूसँग हामी भेट्न पायौँ, चिनजान हुन पायौँ। यसै गरी र रमाइलो पनि भएको छ। आगामी दिनमा तपाईँको यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। यसै गरी कञ्चने गजेरी निवासी लक्ष्मण छन्तेलज्यूबाट 10,500। कन्जुसाइ चाहिँ नगरिदिनु होला, म अनुरोध गरिरहेको छु यो तालीको लागि। ज्यूलाई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कति कति साह्रो अल्छी भएको हो शिरीषको बुहारी पनि। सरस्वती टेकबहादुर शिरीषको श्रीमती सरस्वती शिरीषज्यू, उहाँले संस्थालाई 10,500 रुपियाँ सहयोग गर्नुभएको छ। आउनु भएको छ राधा थापाज्यू, कोही आउनु भएको छ भने उहाँहरू आउँदै हुनुहुन्छ। यसै गरी कञ्चन 2 गजेडी निवासी खरक बहादुर छौटेल, खरक बहादुर हाम्रो खर्के दाई, यो त्यो बेलाको जोसिलो युवा अझै पनि त्यस्तै जोस र जाँगरका साथ यो संस्थालाई अगाडि बढाउनको लागि तपाईँको साथ र सहयोगले अझै थप हौसला मिल्दै जानेछ। यसै गरी सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँहरूको यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। यसै गरी ड्राइभर टोल निवासी तिलोत्तमा ड्राइभर टोल निवासी रूपा थापाज्यूबाट रु 10,100 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि व्यक्त गर्न चाहन्छौँ। यस्तै साथ र सहयोगको आगामी दिनमा पनि अपेक्षा गरिरहनेछ यो समाज। यो समाज तपाईँ हाम्रै समाज हो, तपाईँ हाम्रै दुःख सुखमा काम लाग्ने निवासी हाम्रा लाउरे दाई हुनुपर्छ जहाँसम्म लाग्छ। पूर्ण बहादुर सुनार यस संस्थाका सहसचिव पनि हुनुहुन्छ। रु 10,100 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँको यस्तै साथ र सहयोग रहिरहोस्, हामी अपेक्षा गर्न चाहन्छौँ। यसै गरी बुटवल सुखानगर निवासी गौमती राणाज्यूबाट गौमती राणाज्यू, आगामी दिनमा उहाँको यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। यसै गरी कावासोती निवासी दलबहादुर सुनारज्यूबाट रु 10,105 गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँबाट 10,105 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। यसै गरी कावा सिर्जना नगर निवासी पवित्रा शिरीषबाट पवित्रा शिरीष, पवित्रा शिरीष, हाम्रो भाउजूले त आफ्नो नाम आफै बिर्से जस्तो छ। धेरै धेरै धन्यवाद हाम्रा भाउजू पवित्रा शिरीषज्यूलाई। आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। यसै गरी खैताली ए परे कता गयो बदाम त झन् मिलाउनु सहयोगको अपेक्षा गर्न चाहन्छौँ। तिलकुमारी पुन्ज्यू, दिदी तिलकुमारी पुन्ज्यू। यसै गरी श्रीमाया श्रीष बुटोल गोलपारक निवासी श्रीमाया श्रीषज्यूबाट रु 10,000 रुपियाँ। ल आगामी दिनमा पनि तपाईँको यस्तै सहयोग र साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। यसै गरी बुटोल गोलपारक निवासी सक्ने जतिलाई म अगाडि नै निम्त्याउन चाहन्छु। यसै गरी अर्का आजीवन सदस्यको रूपमा सहयोग गर्नुहुने मुनिज्यूबाट रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। लालकुमारी शिरीषज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु। आगामी दिनमा तपाईँको यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। समाजलाई अगाडि बढाउनको लागि सल्लाह सुझाव पनि दिँदै जानुहोला। यो समाजले धेरै कृष्ण बहादुर खत्री, हाम्रो किसी दाई, हामी बाटोमा हिँड्दा किसी दाई किसी दाई भन्थ्यौँ। कृष्ण बहादुर खत्री रुपियाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँको साथ र सहयोग उत्तिकै रहनेछ, यो समाजले उत्तिकै अपेक्षा गरिरहनेछ। यसै गरी गजेरी निवासी श्री ईश्वर राणाज्यूबाट रु 10,000 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। ईश्वर राणाज्यू।
भाइबाट प्राप्त भएको
यसै गरी बनकट्टा निवासी दिलकुमारी श्रीज्यूबाट रु 10,000 रुपियाँ प्राप्त भएको छ। बनकट्टा दिलकुमारी श्रीज्यू 10,000 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। प्रकाश श्रीष पनि हुनुहुन्छ, सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी घरतीज्यूबाट रु 10,000 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। पुरकला घरतीज्यू, पुरकला घरतीज्यू रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। बेलमती राणाज्यू, बेलमती राणाज्यू सम्मान गराउनु गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी बिन्दुनगर निवासी इन्द्र बहादुर राणाज्यूबाट रु 10,100 रुपियाँ प्राप्त भएको छ। 10,100 रुपियाँ। इन्द्र बहादुर राणा बिन्दुनगर निवासी, उहाँको छोराले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। इन्द्रबहादुर राणाज्यूबाट रु 10,100 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। यसै गरी देवीनगर निवासी एम बहादुर विकज्यूबाट रु 10,100 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। एम बहादुर विकज्यू सबैको मम्मी है, खालीडाँडा हराचोक गुस्रुखर्क सबैको मम्मी दिलकुमारी श्रेष्ठ। यसै गरी म एम बहादुर विक देवीनगर निवासी, उहाँबाट रु 10,100 रुपियाँ प्राप्त भएको छ। आगामी दिनमा तपाईँबाट यस्तै साथ र सहयोगको अपेक्षा यो समाजले गरिरहनेछ। तपाईँहरूको साथ सल्लाह र सुझावले समाज अगाडि बढ्ने हो। तसर्थ म तपाईँ एम बहादुर विकज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रा सल्लाहकार कदम बहादुर राणाज्यू, तपाईँको साथ सल्लाह सुझाव सधैँभरि सहयोगी आजीवन सदस्यको रूपमा सहयोग गर्नुहुने सहयोगी दाता सैना बैना मुर्गिया निवासी राम राणाज्यूबाट रु 12,000 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। सबै।
लाग्न सक्छ। यो आजीवन सदस्य हामी चाहिँ 10,000देखि माथि खोलेका, 10,000देखि माथि दिनेलाई आजीवन सदस्य, तत्पश्चात 5,000, 1,000, साधारण सदस्य 1,000सम्म खोलेका थियौँ। 1,000, 10,000देखि तल दिने सदस्यज्यूहरूले आज 500-500 रुपियाँ दिएर संस्थालाई प्रत्येक वर्ष 500-500 दिएर रिन्यू गर्नुपर्ने हुन्छ। तसर्थ यहाँ साधारण सदस्य, आजीवन सदस्य बाहेक साधारण सदस्य हुनेहरूले चाहिँ यो संस्थामा आफ्नो सदस्यता नवीकरण गर्नुको लागि रु 500 रुपियाँ तपाईँले यहाँ बुझाउनु पर्ने हुन्छ। म यो सूचना सम्प्रेषण गर्दै खम्मान बहादुर विक चिसापानीबाट रु 12,000 रुपियाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। खम्मान बहादुर सुनार विक सुनारज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। चन्द्रबहादुर विकज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद। हाम्रा कान्छाबा भर्खरै यहीँबाट पहिलोचोटि कार्यक्रममा आउनुभयो, पहिलोचोटि नै उहाँले 5,000 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कैलाश नगर निवासी राधा थापाज्यू, हामी अहिलेसम्म 10,000देखि माथि दिनुहुने सबै आजीवन सदस्यज्यूहरूको नाम उच्चारण गऱ्यौँ। 10,000देखि माथि जुन आज यहाँ भेटघाट कार्यक्रम गरियो, सबैजनासँग 500-500 रुपियाँ उठाइयो। यो 500 रुपियाँ आज भोलिको यो पिकनिक कार्यक्रममा केही पनि होइन। हाम्रा आजीवन सदस्यज्यूहरूले मनकारी मनहरूले जुन यो आजीवन सदस्यको रूपमा सहयोग गर्नुभयो, उहाँहरूबाट र साधारण सदस्यबाट उठेको हाम्रो बैंक खातामा फिक्स डिपोजिट 4 लाख रुपियाँ फिक्स डिपोजिट राखेका छौँ भने बैंकमा चल्तीमा 92,000 राखेका छौँ। र आज उठेको हामी योभन्दा अगाडि पनि म सूचना नाम दर्ता गर्नु भएको छैन भने कृपया नाम दर्ता गरेर सहयोग गरिदिनु होला, सदस्यता नवीकरण गरेर सहयोग गरिदिनु होला। हामी यहीँबाट तपाईँहरूबाट उठाएको 500-500 रुपियाँ र सहयोगी दाता आजीवन सदस्य र साधारण सदस्य हाम्रै सदस्यबाट खर्च घटाउने गरेर आज यो पिकनिक भेटघाट कार्यक्रम आयोजना गरेको म सबैलाई जानकारी गराउँदै हामी सबैलाई धेरैजना धेरै पटक बैठकमा बसेर सल्लाह गरेर यो समाजलाई आर्थिक रूपले बलियो बनाएर, जस्तो अहिले धेरैजना दीर्घ रोगीहरू तत्कालै रोग लागेपछि उपचार गर्न नसक्ने, रोग लागेपछि सहयोगले धेरै थोरै सहयोगले पनि उसलाई थप हौसला मिल्नेछ, सहयोगमा उपचारमा सहयोग मिल्नेछ भन्ने यो उद्देश्यका साथ हामीले यो कोष खडा गरेका छौँ। र आगामी दिनहरूमा पनि यो समाजसँग तपाईँहरू जोडिनु भएको छैन भने आगामी दिनमा यो समाजसँग जोडिएर भएर जाओस्।
धन्यवाद छ बाटिका बहिनीलाई। सबै निक्लनु अनुरोध गरिरहेको अवस्था छ र कार्य समिति लगायत सबै सम्पूर्ण हेलो सबै कुराहरू यो कार्य समितिले सबै भनिसकेको अवस्था छ। मैले केही त्यो खालिडाँडा तराई सम्पर्क समाज जहाँ पनि सिचलेर हामीहरू बसेका छौँ। हामीले यो रकमहरू सङ्कलन गरेको छौँ, हिँडेको हो। यही समितिले गर्दा तपाईँहरूको घर दैलोमा, चेलीबेटीको घरमा, हामी दाजुभाइ दिदीबहिनीको घरमा हर ठाउँ ठाउँमा जो छ हामीले पुगेका हौँ। त्यसले गर्दा सुख दुःखमा तपाईँहरूले हुँदाखेरि आफूले गर्न नसकेको अवस्थामा हामीलाई यो पैसाले खालिडाँडा तराई सम्पर्क समाज जति पनि खालिडाँडामा हामी तलमाथि नजिक थियौँ, पर पर तलमाथि गर्दा हामी भेटघाट निकै छिटो हुन्थ्यो। तर यहाँ हामीलाई गाह्रो छ। मधेसमा आएर हामी निकै पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, पश्चिम, दक्षिण यस्तै गरेर पिछाडिएको छौँ। त्यसले गर्दाखेरि हामी भेटघाट हुन सकेको छैनौँ। त्यसले गर्दा हामीले यो साल हामीले यस्तै गरेर गरौँ भन्ने कुराहरू र बिचबिचमा हामीले सालहरू किन चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्झेको छौँ। हजुरहरूले पैसा मन राखेर यो सङ्कलनमा पैसा दिनुभएको छ। हामीले त्यसमा जो छ फेरि पनि यस्तै गर्दै जाने भने जो छ यो समिति संस्था
खानु के?
तपाईँले यसमा खर्च गरे कि भन्ने मनमा जो अप्ठ्यारो र मैले धेरै कुरा भन्न सकिनँ। हामीहरू पनि यस्तै आसन गर्ने गरी टाइम पेसको निकै टाइम छ। चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू पनि राम्रो सुख दुःख र कुराकानी होस्, सुख दुःख बाँडेर भनेपछि तपाईँहरूले यही दुःख सुख बाँड्नको लागि जस्तै अब घाम भोक लाग्न सक्छ। त्यसले गर्दाखेरि मैले धेरै कुराहरू नभनिकन प्रत्येक यहाँ धेरै फलफुलहरू त्यस्तै अब घुम्नेको ठाउँहरू धेरै छ। सबै जो छ यहाँ खानापिनाहरू।
अध्यक्षज्यूबाट समापन भइसकेको घोषणा भयो, तर पनि फेरि पनि इच्छा अनुसार कोही मानिस म पनि एउटा सहयोग स्वरूप केही रकम मैले डिपोजिट गर्छु भन्ने कोही इच्छा जाहेर हुन्छ भने हाम्रो यस ट्रस्टको
भन्ने चाहिँ रिपोर्ट देखाउनु भएको छ। योभन्दा अगाडि नै सामान्य 1000 रुपियाँ तिरेर साधारण सदस्य लिनुभएका महानुभावज्यूहरूले 500 रुपियाँ तिरेर सदस्यता नवीकरण गरिदिनु हुन म बारम्बार अनुरोध गरेँ।
त्यो गाउँमा अब मेरो जिन्दगी यो यही संस्थाको नाउँमा, अब मेरो को नाउँमा म त हजुर सञ्चालक आउला माले गाईलाई बाटेको। कोही दिदीबहिनीहरूले अब अलिकति सांस्कृतिक कार्यक्रम पनि गर्नुपर्ने रहेछ। के हो भने अहिले हाम्रो अध्यक्षज्यूबाट औपचारिक कार्यक्रम, सम्मान कार्यक्रम सम्पन्न भयो र अलिकति मनोरञ्जन कार्यक्रमतिर जाउँ कि भन्ने विचार विवेकको साथ, होइन, दुःख पीडा भनेको त सबै हामीले वर्षौँ वर्ष झेल्दै आएका छौँ, अनेक चिजको हुँदैछ। फेरि पनि त्यो चिजलाई भुलेर हिजो हाम्रो माझमा घर परिवारबाट भनौँ, समाजबाट भनौँ, इष्टमित्रबाट भनौँ, चेलीबेटीबाट भनौँ, सबैबाट कुनै न कुनै दुःख सुख हामी झेल्दै आएका छौँ। तर पनि सबैलाई भुलेर यो हामी एउटै खाली डाँडाको वन जङ्गलमा घुमेको, एउटै पँधेलाको पानी खाएको व्यक्ति, ओर्मो पर्मो गरेको व्यक्ति, सबै हामी दाजुभाइ दिदीबहिनी विवाह गरेर कसैलाई रेलीको डाँडामा, कसैलाई हाम्रो त सृष्टि अनुसार गरेका थियौँ र उहाँबाट यसै गुल्मी तराईवासी बनेर हामी तराईमा आएर अत्र चत्र छरेर बसेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चेलीबेटीहरू सबै आज हाम्रा अग्रजहरूले यो ठाउँमा भेला गरी सबैलाई आफ्नो आफ्नो मनको विचार विवेक दुःख सुख बाँड्ने अवसर दिनुभयो र सबैले एकमुष्ट भएको कारणले गर्दा हजुरहरूले सबैले आफ्नो आफ्नो प्रतिक्रियाहरू, हाम्रो दाईले सबैभन्दा पर्फेक्ट हाम्रो गाउँमा गनबहादुर दाई एकदम पर्फेक्ट पहिले मादल ल्याएर बस्नुपर्छ। सबै त्यस्तै अग्रज दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो होला। पछि पछि हामी पनि थियौँ थिएनौँ त भन्न मिल्ने तरिकाले मनोरञ्जन गर्दै हाम्रो पिकनिक कार्यक्रम मनाउनु भन्ने मैले आशा राख्दै अब मैले यो माइक्रोफोन साथै अलिकति लयमा दुई शब्द भने पुरा किन नगाएको होला भन्नु होला, फेरि सोच समझ अलिकति फरक पऱ्यो होला भन्दै मैले हजुरप्रति।
र यसमा हामीले कोही कसैको घटनाहरू हुँदाखेरि हामीले फोटोहरू बनाएर लैजाने समाजको तर्फबाट, अनि केही त्यस्तो दुःखद घटनाहरू भयो भने हामीले केही आर्थिक सहयोगहरू पनि गर्ने हाम्रो उद्देश्य हो। हामीले पैसा उठाएर अहिले हामीले आजसम्म पैसा हाम्रो रकम कति छ भन्दाखेरि 4 लाख हाम्रो फिक्स डिपोजिटमा छ, 4 लाख फिक्स डिपोजिटमा गइरहेछ र चल्तीमा चाहिँ 92,000 हाम्रो चल्तीमा छ यो आजको बाहेक त्यस्तो छ। र यसमा अब 10 यो नवीकरण गर्नु पर्दैन, वार्षिक नवीकरण गर्नु पर्दैन र 10,000देखि मुनि दिनेले 500 वार्षिक एक वर्षमा 500 रुपियाँ जम्मा हामीले नवीकरण भनेर लिएका छौँ। र यस्तो खर्चहरूमा हामीले त्योलाई पैसालाई प्रयोग गर्छौँ। र यसमा चाहिँ यो खाली अहिलेसम्म नवीकरण भइरहेको छैन, सायद थाहा नभएर हो अथवा नसुनेर हो, यो यथाशीघ्र नवीकरण गरिदिनु होला। यसमा चाहिँ नवीकरण गर्नेहरूको नाम यस प्रकार छ: रवि छन्तेल गजडी, एक माया खत्री नयाँ गाउँ, एम कुमारी पुन मुर्गिया, गङ्गाबहादुर सुनार चिसापानी बर्दघाट, रामु सुनार चिसापानी बर्दघाट, जगत छन्तेल गजडी, पूर्णकला सुनार चिसापानी बर्दघाट, रामु छन्तेल गजडी, ज्ञानबहादुर छन्तेल गजडी, प्रकाश थापा गजडी, रणबहादुर छन्तेल गजडी, सुना थापा भलबाडी, हरिमाया श्रीस मुर्गिया, चन्द्रबहादुर श्रीस गजडी, खगिसरा यो नयाँ होइन, खगिसरा ग्रामी नयाँ, चन्द्र विक्र यो नयाँ हो, नयाँलाई चाहिँ अहिले सदस्य भइने अर्को साल नवीकरण गर्नुपर्ने हुन्छ। र उहाँहरूको जति पनि नाम मैले भने उहाँहरूले यथाशीघ्र त्यहाँ काउन्टरमा गएर नवीकरण गरिदिनु होला र खाना खाने टाइममा त्यो कुपन लिएर जानु होला। यही म अहिलेलाई यही नै म।
अन्त्य गरेँ। हवस्, धन्यवाद।
Hello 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 hello. यस गुल्मी खालिडाडा तराई सम्पर्क समाज बनबाटिका सम्पर्कमा उपस्थित हुनुभएका सम्पूर्ण अलिकति तपाईँहरूमा उपस्थित भएको छु। सबैले सुन्नु भएको छ, पछाडि अलि रमाइलो गरौँ भन्ने हो। को को हुनुहुन्छ खै, अलि नजिक आउनुहोस् के। कसैले सुन्नु भएको छैन, कसैले पछाडि हात उठाउनुहोस्, अलि रमाइलो गरौँ। बाटो गाउने कि नगाउने म यति सिस्टम गरिदिन्छु है। त्यसो भए रमाइलो भएको छ भने अलिक ताली बजाइदिनुहोस्, छैन भने यत्तिकै छोडिदिन्छु म। Okay okay.
हामी तपाईँलाई ताली बजाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। आगामी दिनमा तपाईँको यस्तै साथ र सहयोग रहिरहोस्। हाम्रा दाईहरू कान्छो दाई मादल लिएर बस्नु भएको छ, साह्रै गीत गाउनु भने हात उठाउनुहोस् है। आज फेरि आजको जस्तो नहोला, भोलि नपर्ला फेरि। ल धन्यवाद।
सर्वप्रथम हाम्रो खालिडाडा समाजसेवी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो नमस्कार छ। मैले एउटा पञ्चायतको मसला लगाएको छु, मैले त्यसलाई हामीले गरेर सहयोग गऱ्यौँ भने सबभन्दा हाम्रो दाजुभाइ दिदीबहिनीलाई कुनै नौ दुर्गा पूजा गर्न अन्तराल पर्दा हामीले आफ्नै पूजाको हाम्रो गुल्मी समाज खालिडाडाको त्यसमा सहयोग गर्नु नगर्ने आफ्नो तर्फले त्यसमा गर्नुलाई म धन्यवाद छ। म यति भन्न चाहन्छु। हेलो हेलो, एकैछिन थोरै समय। हेलो, अलिकति तयार हुँदैछ, अलिकति थोरै मान्छे ठाडो भएकालाई अथवा सालैकोलाई भोजन गर्न दिने हुनुहुन्छ। थोरै मान्छेहरू छोपेर सहयोग गरिदिनु होला। नाचेर रमाइलो गर्नुहोस्, सबैजना नजिक आउनुहोस्, रमाइलो गर्ने हो, आजै हो रमाइलो गर्ने, भोलिदेखि कोही पनि सबै टाढा टाढा भइन्छ। सबै अहिले नजिक आएर सबैले रमाइलो गरिदिनुहोस्, सबैजना इन्जोय गर्नुहोस्। सबैलाई हार्दिक नमन गर्दै सबैलाई क्लोज फर्मेसनमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु है त। रामबहादुर राणा अङ्कल।
ठुलो निधार सिफनको सारीमा, सिफनको सारीमा, नजर अडिए झैँ इला छ दारीमा, ए पहिला घुलमेली अहिले बटौली। ए मान्छे खानदानी, ए भन्ने जन्दानी, ए बिहे गरेपछि जोडेपछि बल्ल बब्याउली।
भर हुन्न आजकलको केटाको आगो, ए पहिला बाक्लुङ्गे अहिले भरतको। ए ब्याचलर सकी छु, ए घरमै बसी छु, ए भन मैले त बिहे गर्नेछु, ए ब्याचलर सकी छु, ए घरमै बसी छु, ए भन मैले त बिहे गर्नेछु, ए भन मैले त बिहे गर्नेछु।
कति राम्रा पटिला।
पसल ल्याएर राख्नु भएको चढाउनु पापाले सबै किनेपछि उहाँले के थाहा 5000को लेखाएर जानुहुन्छ कि।
ल एकदम राम्रो ल्याएको है, कालो भए पनि गोरो अलिकति ट्याक्क तल्काएर
खाना नखानेलाई फुल पनि छ है,
Thank you.
खाना नखानेलाई फुल छ, मासु नखानेलाई भेज छ, सबै बन्दोबस्त छ। भोक।
म त बेला बेला त्यहाँ अहिले त दिने क्याप्टेन भए पनि म त मेरो बिना दिने
अरू गएको हट्दै
पूर्ण दाइ, खाना कस्तो छ? खाना कस्तो छ?
खाना एकदम राम्रो,
ठिक छ, स्वादिष्ट, टेस्टी। ल
अब अर्को साल,
ल अब अर्को साल
अब तिमी चाहिँ देशीमा फेरि भएको
होइन।
दाइ, हामी उपासी मान्छे होइन, आज
अध्यक्ष भएर काम गर्दाखेरि खानाको मेसो पनि परेन नि दाइ, आज चाहिँ उपास हो।
आज खानाको मेसा परेको छैन, फलफुल एउटा खाइरहेको छु अहिले।
त्यही त दाइ र म उस्तै हो। ल आज उस्तै परियो दुईजना दुवै।
ल जो गर्नुभयो हाम्रो खालिडाँडा समाजले बहुत राम्रो गर्नुभएको छ।
है
अनि अब आउने टाइममा पनि यस्तै राम्रो होस्।
हस्
ल सबभन्दा राम्रो अहिले अब जस्तो ठाउँ ठाउँ भइरहेको छ, हाम्रो फुलबारी भएछ, बनबाटिका भएछ, अनि के अरे नयाँ गाउँ भयो, अहिले हाम्रो बनबाटिका भयो। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल है त, ल है नमस्कार।
हस् ल गर्ने दाइ केही भन्नु छ?
भनेको मैले त्यो भनेको समस्या कुरा एउटा खड्का राखौँ होइन, हाम्रो गुल्मी समाज एउटा खड्का राखेर दसैँमा पूजापाती गरौँ होइन, राम्रो प्रति राखौँ भन्ने हाम्रो कर्तव्य छ।
ल
तपाईँहरू चाहिँ केही सरसल्लाह गर्नु होइन त, त्यति मैले भन्ने।
ल त्यो पनि विचार गरौँ ल है, हाम्रो समाजले गर्नेछ।
सबैले मिलिन्छ।
ल त्यसो दाइ मिठो छ खाना दिउँ बहिनी। स्टार्ट 1 2 3 है। यता खुवाइदिने हो कि? ए भन्किन्छ त। त्यही त।
बसेका कलकत्तामा। त्यही भएर हामीहरूलाई बाबाहरूलाई चाहियो भने भाउजू बहिनी अब यस्तो।
हेलो हेलो अलिक सानो हेलो हेलो हेलो। बुबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो एकदमै रमाइलो, अब कोही हुनुहुन्छ भने यसो दोहोरी गाउँ रमाइलो गरौँ, त्यही रमाइलो कार्यक्रम हुन्छ है। कोही हुनुहुन्छ दोहोरी गाउने, कोही हुनुहुन्छ भने आउनुहोस्, रमाइलो गरौँ। नैले भने म एकल गीत गाउँछु। सबैको यो साइलेन्ट मोडलाई अलिकति छुट्टै वातावरणमा अलिकति कलेक्सन गर्छु है त।
ए हो र। ल ल ल। अनि त्यही त को को हुन्छ नि, मिठो गफ गरौँ न, यो त फोटो होइन भिडियो हो। ल ल ल सब त मिठो
आइदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ। अब हाम्रो
हेर्नु यहाँ भात खाने र एकदम
यति राम्रो आएर यस्तो गर्न पाएँ कि मलाई
त्यही त जुम गरेर जुम गर्नु
फलफुलवाला पर्नु
एकदम राम्रो यति उ गर्न पाएँ मैले।
ल।
त्यही त यार मेरो प्लेट उठाएको नि
होइन के हो, दुई थाल खाएको छौ तिमीले त, दुई थाल खायौ क्या? ए ए घुमी घुमी खिच्दैछु नि मैले।
है भाउजू, खाना खानुभयो?
यहाँ बहिनी झन् मोटाएर
ओके, यता पनि। ल है, ल ल ल, सबैलाई पालो पालो। ल यता हाई गर न। है, हाम्रो खालिडाँडा समाजको खाना अहिले टेस्टिङ हुँदैछ।
हे गोर्खा मनका मना जमाना ठिक छैन जमाना। हे गाउँछु गीत बजाइदेऊ ताली, बजाइदेऊ ताली, गुल्मेलीको आइदिनुहोस् नाच फेरि गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। खाली डाँडा आइदिनुहोस् नाच हेरी गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
र हामीले यो समाजमा कोष खडा गरेका थियौँ। यो अवसरमा हामी पोहोर मात्र गुल्मी खालीडाँडामा हाम्रो गाउँमा भलिबल गेम हुँदा कोषबाट 10,000 रुपियाँ सहयोग गरेका थियौँ भने अहिले हामी फेरि यो कोषबाटै र तपाईँ हाम्रै सहयोगबाट हामी कोषमा र आजको यो पिकनिक प्रोग्राममा सबै बन्दोबस्त व्यवस्थापन गरेर हामी खालीडाँडामा हुने भोलिदेखि हुने भलिबल गेमको लागि पनि 10,000 सहयोग गर्ने हामीले निर्णय गरेका छौँ। तसर्थ सहयोग हस्तान्तरण गरिदिनु हुन समाजका अध्यक्ष श्रद्धेय हरिबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। क्लबका सदस्यहरूलाई म अगाडि आएँ, यो सहयोग रकम ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रगतिशील युवा क्लबले आयोजना गरेको भलिबल गेमको लागि समाजदेखि रु 10,000 सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ समाजका अध्यक्ष श्रद्धेय हरि राणा र क्लबका सदस्य राजु, मलाई लाग्छ गोर्खाली खिमी दाईको छोरा हो। अनुरोध गर्दछु, यहाँ जतिजना हेर्नु भएको छ सुन्नु भएको छ ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आगामी दिनमा पनि यस्तै समाज तपाईँ हामीले उठाएको रकमबाट हामी धेरै थोरै राम्रा कामहरूमा सहयोग गर्ने यो अवसर जुरोस्। हामी रहेछ भने अझै बढी सहयोग गर्ने वातावरण पनि निर्माण होस्। हामी भर्खर भर्खर सुरुवाती अवस्थामा छौँ, तसर्थ हामी यसलाई सानो रकम नठानिकन यो कार्यक्रम समापन हुनको लागि, भलिबल गेम समापन हुनको लागि थप एक दुईटा थपिएको यो महसुस प्रगतिशील युवा क्लब खालीडाँडाले गरोस् र आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्ने अवसर मिलोस् भन्ने कामना सहित हामी पुनः रमाइलोतिर जोडिन्छौँ है त।